तपाई हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी।
स्थानीय तहको निर्वाचन नजिकिँदैछ। यही वैशाख 30 गते सरकारले चुनावको मिति तय गरेको छ। गाउँदेखि सहरसम्मै चुनावी चहल पहल बढ्दै गएको छ। राजनैतिक दलहरू जनता रिसाउन घर घर पुग्न थालिसकेका छन्। कतिपय ठाउँमा त उम्मेद्वार पनि सर्वसम्मत सिफारिस भइसकेका छन्। कतिपय ठाउँमा भने आकांक्षी धेरै देखिँदाखेरि दलहरूलाई नै उम्मेद्वार छान्न सकस परिरहेको छ। धेरैजसो आकांक्षीहरू महिलाभन्दा पुरुष नै धेरै हुने गरेका छन्। त्यसो त काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 8बाट काँग्रेसले वडा अध्यक्षका लागि एकजना महिलालाई सर्वसम्मत सिफारिस गरेका छन्। आज हामी उनै वडा अध्यक्षका दावेदार शुभलक्ष्मी मानन्धरसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई सबैको टिभीमा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
कसरी बित्दैछ दिनहरू?
अहिले चुनाव प्रचार प्रसारको लागि चाहिँ प्लान योजनाहरू बन्दैछन् त्यसरी।
तपाईँ वडा अध्यक्षमा नेपाली काङ्ग्रेसबाट बनेपा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षमा सर्वसम्मत सिफारिस हुनुभयो।
हजुर।
कतिको व्यस्त हुनुहुन्छ यो समयमा?
अहिले बिहान बेलुका चाहिँ व्यस्तै छु। दिउँसो अलिकति चाहिँ अब भोलि कहाँ कहाँ जाने, कुन घरमा पस्ने भनेर चाहिँ प्लानहरू बन्दैछ।
काभ्रेमा वडा अध्यक्षका लागि महिलाहरू सम्भवतः पहिलोचोटि वडा अध्यक्षको दावेदारीको रूपमा आउनु भएको छ।
हजुर।
यसलाई कसरी लिनुहुन्छ र तपाईँ पनि वडा अध्यक्षको दावेदारी भएको हिसाबले चाहिँ तपाईँको नाम सिफारिस गर्न महिलै भएको हिसाबले कतिको गाह्रो भयो?
हजुर। गाह्रो त धेरै गाह्रो भयो। किन गाह्रो भयो त भन्दाखेरि धेरै युवाहरू अहिले युवाहरू सक्षम भएर आएका छन्। राजनीतिमा युवाहरू पनि लाग्नुपर्छ भनेर चाहिँ सबै हाम्रो वडामा चाहिँ युवाहरूले चाहिँ दावेदार गर्दै गर्दाखेरि अब सिनियरको नाताले मैले पनि पहिला गत 5 वर्षदेखि मैले उपमेयरको चाहिँ दावेदार गरिरहेको थियौँ र उपमेयरमा पनि धेरै महिलाहरू चाहिँ भएको हुनाले अब म वडादेखि नै सक्षम भएर मेरो वडा म पहिला मेरो वडा बनाउँछु अनि मात्र उपमेयरको चाहिँ दावेदार गर्छु भनेर चाहिँ अहिले वडा अध्यक्षमा चाहिँ गएको हो।
घर दैलो अभियानमा कतिको व्यस्त हुनुहुन्छ अहिले?
अहिले ठिकै हो। यो गठबन्धनको कारणले गर्दाखेरि अब घर दैलो अलिकति ढिलै जाँदा हुन्छ भन्ने चाहिँ पार्टीबाट निर्देशन भएको हुनाले त्यत्तिकै बिस्तारै चाहिँ गइरहेछौँ। त्यत्तिकै व्यस्त पनि छैन, अब अव्यस्त भनेर घरमा बसिरहेको पनि छैन।
घर दैलो अभियानमा जति पनि जानुभएको छ, जति पनि तपाईँले अहिलेसम्म चुनावी अभियानमा लाग्नु भएको छ, के कस्ता गुनासोहरू तपाईँको वडावासीबाट पाउनु भएको छ, सल्लाह सुझाव के छ?
अब गुनासो चाहिँ सबै धेरैजसो अब एउटा महिला वडा अध्यक्ष भएको छ, जिताउनुपर्छ भन्ने चाहिँ सबै वडावासीहरू खुसी भएका छन्। अब कतै कतै चाहिँ अब युवाहरूले पाइदिएको भए हुन्थ्यो भन्ने पनि छन्, तर गुनासो त अहिलेसम्म केही आएको छैन। विकासका गुनासाहरू अलिकति वडा नम्बर 8मा चाहिँ फोहोर व्यवस्थापन र पानीको चाहिँ अलिकति गाह्रो भइरहेको छ। तपाईँ भयो भने त्यो सुविधा हुन्छ कि हुने भन्न भन्ने गुनासा मात्र छ, अरू गुनासो त केही पनि छैन।
मतदातालाई तपाईँले के कस्ता आश्वासनहरू बाँड्नु भएको छ?
मैले केही आश्वासन बाँडेको छैन। पहिला मलाई जिताइदिनुहोस् अनि तपाईँहरूको समस्यामा चाहिँ म चाहिँ यो संविधानमा सिंहदरबारको अधिकार घर दैलोमा आएको छ भने अनुसार त्यो संविधान अनुसार चाहिँ म तपाईँहरूको घर घरमा आएर चाहिँ तपाईँहरूको सेवा दिन्छु चाहिँ भनेको छु।
जनताले तपाईँलाई नै मत दिनुपर्छ, किन चाहिँ मत दिनुपर्छ, मलाई नै, म योग्य छु वडा अध्यक्षको लागि भन्ने जस्तो तपाईँलाई के लाग्छ?
अब म किन योग्य छु त भन्दाखेरि अब नेपाली काङ्ग्रेसमा 46 सालदेखि आन्दोलनको रूपमा, महिला अधिकारको रूपमा, महिला हिंसाको रूपमा र लैङ्गिक हिंसाको रूपमा चाहिँ अगाडि बढेको हुनाले म योग्य छु। यो पटक तपाईँहरूले चाहिँ मलाई मत दिएर चाहिँ तपाईँहरूले विजय गराइदिनु भयो भने तपाईँहरूका समस्याहरू चाहिँ बिस्तारै 5 वर्षभित्रमा चाहिँ समाधान गर्नेछु भनेर चाहिँ गइरहेको छु।
वडा विकासको लागि, वडाको विकासको लागि, वडाका महिलाहरूको लागि तपाईँले के कस्ता कामहरू चाहिँ मैले गर्न सक्छु जस्तो लाग्छ? र महिलाले पुरुष वडा अध्यक्ष हुँदाखेरि र महिला वडा अध्यक्ष हुँदाखेरि चाहिँ के फरक अनुभूति गर्न पाउनुहुन्छ?
अब पुरुष वडा अध्यक्ष हुँदाखेरिको त अब हामीले पुरुषलाई किन उ गर्दैनौँ, महिला वडा अध्यक्ष हुँदाखेरिको सन्दर्भमा म चाहिँ काम गर्न सक्छु, म नेतृत्व लिन सक्छु। लैङ्गिक बजेटहरूलाई चाहिँ यो विभिन्न ठाउँमा चाहिँ आफ्नो लैङ्गिक बजेट आउने ठाउँमा चाहिँ सङ्घर्ष गरेर लिएर चाहिँ लैङ्गिक बजेट चाहिँ उपयोग गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ।
आफ्नो क्षेत्रलाई, आफ्नो वडालाई अरू वडाभन्दा कस्तो खालको फरक, कतिसम्मको फरक बनाउन सक्छु जस्तो लाग्छ तपाईँलाई?
अब सक्छु जस्तो चाहिँ किन लाग्छ त भन्दाखेरि सबभन्दा ठुलो वडा, वडा नम्बर बनेपा नगरपालिकाको 14वटा वडामध्ये सबैभन्दा ठुलो वडा वडा नम्बर 8 छ। सबैभन्दा जनसङ्ख्या भएको वडा पनि वडा नम्बर 8 छ। सबैभन्दा बढी मत सङ्ख्या भएको वडा पनि वडा नम्बर 8 छ। त्यस्तो भएको क्रममा चाहिँ मलाई यदि वडा अध्यक्ष जिताएँ भने मेरो भिजनहरू चाहिँ मैले केहीहरू ठुला भिजन छन् तर गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन। जनताहरूलाई चाहिँ अहिले के छ त भन्दाखेरि चाडोबाटदेखि यो पुल बजारसम्म मेरो वडासँग छुन्छ, चाडोबाट 7 नम्बर वडासँग छुन्छ, तर 8 नम्बर पनि त्यसैको वरिपरि पर्छ। त्यहाँ झोल त्यो आकाशी पुलहरू दुईवटा अनिवार्य छ। अब त्यस्तै गर्दै गर्दाखेरि हामीले चाहिँ प्रत्येक वर्ष बाढी आउँदाखेरि पुल बजारले गर्दाखेरि पुल बजारमा पानी जमेका कारणले देशभरि छरेको छ। त्यसलाई सबैभन्दा पहिले चाहिँ मैले महत्त्व दिएको छु। किन महत्त्व दिएको छु भने सबैभन्दा बढी महत्त्व चाहिँ त्यो पुल बजारलाई दिनुपर्ने अवस्था देखेको हुनाले यो लैङ्गिक बजेट, यो सहरी विकास परियोजनामा चाहिँ लैङ्गिक बजेट आउँछ। त्यो लैङ्गिक बजेटलाई चाहिँ हामीले चाहिँ बजेटिङ गरेर चाहिँ सहरी विकासमा राखेर चाहिँ मैले चाहिँ त्यो पुल बजारदेखि चाहिँ त्यहाँ चारबाटसम्म चाहिँ त्यो एरियालाई चाहिँ एउटा चाहिँ यातायात क्षेत्रलाई चाहिँ सुविधा दिनको लागि चाहिँ मैले सोचेको छु। गर्न सक्छु सक्दिनँ थाहा छैन, तर पहिला त्यहाँ ठाउँमा पुग्नु पर्यो अनि मात्र यो कुराहरू चाहिँ सम्भव हुन्छ होइन। पुग्ने नपुगिकन अहिले चाहिँ गरेको छैन, तर जनतालाई चाहिँ यो चाहिँ भनिरहेको छु, यदि तपाईँले मलाई पठाउनु भयो भने लैङ्गिक बजेट पनि आउँछ है। पुरुषहरू भन्दाखेरि त्यो बजेट त छुट्टै छ, तर महिलाले जुन ठाउँमा पठाउनु पर्ने हो त्यो ठाउँमा पठायो भने लैङ्गिक बजेट छ है, त्यो बजेटमा चाहिँ म आवाज उठाउने छु भनेर भनिरहेको छु।
तपाईँले आफूलाई चुनाव जित्छु म, यो मेरो आधार छ कि महिला भएको हिसाबले चाहिँ म वडा अध्यक्ष जित्छु भन्ने छ कि म यो यो कुरालाई चाहिँ सक्षम छु, त्यो भएको कारणले म वडा अध्यक्ष जित्छु भन्ने चाहिँ के छ?
म यो सबै कुरामा सक्षम छु, पुरुषभन्दा सक्षम छु। मैले सधैँ भनेको छु महिलाले पनि नेतृत्व गर्न सक्छ भनेर। अब महिला सङ्घको सभापतिको नाताले मैले पार्टीमा पनि 33% संविधानमा एक तिहाई महिला भनेको हुनाले पार्टीमा पनि आवाज उठाउँदै गर्दाखेरि अहिले सबै ठाउँमा एक तिहाई पनि गरेको छ। काभ्रे जिल्लामा क्रियाशील सदस्यहरू पनि एक तिहाई वडादेखि एक तिहाई चाहिँ क्रियाशील महिलालाई बनाउनु पर्छ भनेर चाहिँ मैले नै हामी अब महिला सङ्घले केन्द्रदेखि वडासम्म नै आवाज उठाएको हुनाले अहिले एक तिहाई बनाएको छ। अहिले यो वडा अध्यक्ष सिफारिस गर्ने ठाउँमा पनि 2जना पुरुष 1जना महिला अनिवार्य गरेको छ। त्यसो भएको हुनाले म चाहिँ सक्षम छु। किन त भन्दाखेरि राजनीतिमा पहिलादेखि राखेको हुनाले महिलाको समस्या पुरुषहरूसँग कसरी समन्वय गर्ने, अब आफूभन्दा पिछडिएका महिला पुरुषहरूलाई चाहिँ कसरी समन्वय गर्ने, यी कुराहरू चाहिँ वडामा आएका चिजहरू चाहिँ सबै, किनभने त्यहाँ चाहिँ हामी नेतृत्व लिन त्यहाँ सेवा गर्न जाने हो, त्यहाँ कुनै कमाउन कुनै केही गर्नको लागि होइन, जनताको सेवा गर्न जाने भएको हुनाले म त्यहाँ अब एकपटक चाहिँ मलाई सेवा दिने मौका दिनुहोस् है, सेवा त्यहाँ बसेर चाहिँ सेवा दिने मौका दिनुहोस् भनेर मैले अहिले घर दैलोमा मलाई एकपटक चाहिँ जिताइदिनुहोस्, म सेवा गर्छु तपाईँहरूको ठाउँमा भनेर चाहिँ म अहिले चाहिँ यही चिजहरू जस्तै अहिले बुढापाकाहरू छन्, छोराहरू भएर छोरीहरू भएर चाहिँ नहेरेका मान्छेहरूलाई उहाँहरूको इच्छालाई चाहिँ यदि तपाईँहरू मान्नुहुन्छ भने मलाई म वडा अध्यक्ष भइसकेपछि वृद्धाश्रममा आनन्द हुन्छ। घरमा अहिले भूकम्पले चाहिँ घर भट्केको छ, छोराछोरीहरूले नहेरेका बुढापाकाहरू त्यत्तिकै त्यत्रो त्यो भट्केको घरमा बसिरहेको छ, उहाँहरूलाई चाहिँ आमा बुबाले चाहिँ अब तपाईँको छोरी उठ्दैछ है, तपाईँको छोरीलाई जिताएर वडामा पठाउनुहोस्, तपाईँहरूको केही चाहिँ सुरक्षा हुन्छ भनेर चाहिँ मैले अहिले चाहिँ त्यसरी मत मागिरहेको छु र म सक्षम छु, गरेर पनि देखाउँछु।
युवा वर्गमा राजनीतिक वितृष्णा बढ्दै गएको छ।
हजुर,
राजनीतिमा युवाहरूलाई चाहिँ तपाईँले कसरी समेट्नुहुन्छ?
त्यो युवा वर्गमा चाहिँ राजनीतिको वितृष्णा किन जाग्यो त भन्दाखेरि हामीले चाहिँ सकारात्मक सोचबाट चाहिँ राजनीति गर्ने व्यक्तिले चाहिँ युवालाई चाहिँ सम्हालेर लगेको छैन। अनि युवाको कुरा पनि सुन्ने मान्छे कोही पनि भएन, राजनीति गर्ने मान्छेले युवाको कुरा पनि सुन्ने व्यक्ति कोही पनि भएन। अनि त्यस भएर उहाँहरूको के छ त, उहाँलाई त हामीले त उत्प्रेरणा मात्र दिने हो नि त। राजनीति गर्ने व्यक्तिले उत्प्रेरणा मात्र दिनुपर्ने ठाउँमा पनि हाम्रा राजनीति गर्ने नेताहरूले चाहिँ कुरै सुनिदिँदैन क्या, कुरै नसुनिदिँदाखेरि उहाँहरू वितृष्णामा लागेको हो। तर अब त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा चाहिँ युवाहरूको पनि कहाँ कहाँ युवाहरूको ग्रुप छ त्यो ग्रुपलाई पनि मैले चाहिँ अब मोटिभेसन गरेर उत्प्रेरणाहरू जगाएर युवाहरूको चाहिँ के खाँचो छ, कस्तो रूपको चाहिँ खाँचो छ, उनीहरूको चाहिँ योजनाहरूलाई चाहिँ सङ्कलन गरेर युवालाई नै अगाडि बढाउने चाहिँ योजनाहरू छ मेरो।
अनि यो अहिले पछिल्लो समयमा महिला हिंसाका घटनाहरू पनि धेरै नै हुन्छ होइन?
एकदम।
यसलाई चाहिँ तपाईँले वडा अध्यक्षमा पुगिसके पछाडि, त्यो ठाउँमा पुगिसके पछाडि, हुन त अहिले पनि आफ्नो ठाउँबाट गरिरहनु भएको छ होला, त्यो ठाउँमा पुगिसके पछाडि चाहिँ कसरी हेर्नुहुन्छ, कसरी चाहिँ तपाईँले त्यसका लागि कुन चाहिँ बाटो तय गर्नुहुन्छ?
अब यो महिला हिंसा चाहिँ घरैबाट भइरहेछ। यो हामीले चाहिँ महिला हिंसाको कुरा गर्दै गर्दाखेरि महिलाहरू धेरै महिलाको अधिकार भएर महिलाहरू पनि अलिकति अब अन्यथा नलिनु होला, महिला भएको हुनाले यो कुरा गर्न मिल्छ मिल्दैन थाहा छैन, महिलाहरू पनि धेरै फुर्केका छन् हैन, धेरै आफूभन्दा चाहिँ अधिकार बढी भएर चाहिँ अलिकति यो अधिकार चाहिँ धेरै खोजियो, कर्तव्य पालना गरिदिएन। अनि कर्तव्य पालना नगरेकै कारणले चाहिँ अब महिला हिंसा किन भएको त भन्दाखेरि म पुरुषलाई पनि दोष दिन, त्यहाँ दुवैको दोष हुनसक्छ। अब यस्तो कुरामा चाहिँ मैले दुवैलाई राखेर, सबभन्दा पहिला दुवैलाई राखेर यो महिला हिंसा मात्र होइन, बालबालिका पनि हिंसा भएको छन्। यो अहिलेको स्वतस्फूर्त यो युवाहरू चाहिँ सबै बेरोजगारीका कारण विदेश गए, गइसकेपछि महिलाहरू यतातिर बिग्रिए, बिग्रिएका कारणहरू पुरुषलाई पनि अर्को आउँछ, महिलालाई पनि अर्को आउँछ, बालबच्चाको एकदमै बिजोग भएको छ। यस्ता अवस्थामा चाहिँ बालबच्चाहरूको लागि चाहिँ हेरेर चाहिँ दुवैजना राखेर चाहिँ यो महिला हिंसा चाहिँ न्यूनीकरण गर्ने चाहिँ मेरो सोच छ।
वडाका धेरैजना अहिले पनि बेरोजगारी हुनुहुन्छ भन्नुभयो तपाईँले आफैले, होइन?
एकदम हजुर
तपाईँले त्यो बेरोजगारीको लागि, जो बेरोजगारी हुनुहुन्छ, बेरोजगार बनेर बस्नु भएको छ, त्यसले गर्दाखेरि पनि हिंसा त निम्ताइरहेको हुन्छ नि त, होइन?
हजुर।
त्यसको लागि चाहिँ तपाईँले बेरोजगार जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के योजना बनाउनुहुन्छ?
अहिलेसम्म चाहिँ योजना चाहिँ मैले के पनि बनाएको छैन बेरोजगारीहरूको लागि, तर आफ्नो मेरो वडामा चाहिँ इन्जिनियरहरू कतिजना हुनुहुन्छ, प्राविधिकहरू कतिजना छन्, अब शिक्षा क्षेत्रमा चाहिँ एजुकेसन पढेका कतिजना छन्, कमर्स पढेका कतिजना छन्, त्यसलाई चाहिँ सङ्कलित गरेर चाहिँ कुन ठाउँमा चाहिँ अब यहाँ त वडा नम्बर 8 मा फेरि सहकारीहरू धेरै छन्, बैङ्कहरू धेरै छन्, अनि स्वास्थ्य यो के फार्मेसीहरू पनि धेरै छन् होइन, हस्पिटल पनि 2-3 वटा छन्। यस्ता ठाउँमा चाहिँ यी युवाहरूलाई चाहिँ आफ्नै वडालाई चाहिँ प्राथमिकता दिनुपर्छ है भन्ने चाहिँ प्लान चाहिँ बनाएको छु। हजुर, मेरो राजनीतिक पृष्ठभूमि भन्नाले 2060 सालमा चाहिँ जब राणाहरूले चाहिँ रैती बनाइराख्दाखेरि जनताले अधिकार पाउनुपर्छ भनेर गर्दै गर्दाखेरि मेरो घरमा मेरो हजुरबुवा, अझ जिजु हजुरबुवाले पनि यो 60 सालको चाहिँ हतियारहरू ल्याउने बेलामा हाम्रो घरमा राखेको छ भन्ने चाहिँ इतिहासबाट चाहिँ मैले सिक्दै गर्दाखेरि 2046 सालको आन्दोलनमा म चाहिँ यो काभ्रे जिल्लाको नेवी सङ्घबाट चाहिँ मैले पनि भित्रभित्रबाट चाहिँ गरेको थिएँ। अनि काभ्रे जिल्लाको नेतृत्वबाट नेवी सङ्घको सदस्य भएर मैले 47 सालमा नेवी सङ्घको भैरवामा पनि मैले भोट हाल्न गएँ। त्यस्तै क्रममा चाहिँ मलाई राजनीतिप्रति चाहिँ एकदमै चासो लागेर चाहिँ म सधैँ राजनीतिक कार्यक्रममा यो जुलुसमा जहाँ पनि सहभागी हुन्छ, अब यो भोज भटेरमा भन्दा पनि मलाई राजनीतिको जुलुसमा चाहिँ सहभागी हुने इच्छा जागेर आयो। त्यसो भएको हुनाले मेरो घर परिवारदेखि नै राजनीति भएको हुनाले, राजनीति गर्ने व्यक्ति भएको हुनाले म चाहिँ घरैबाट चाहिँ मेरो अब रगत रगतमै काङ्ग्रेस होइन, अनि त्यहाँबाट 60 सालदेखि नै काङ्ग्रेस भएको हुनाले म काङ्ग्रेसबाट चाहिँ अगाडि बढ्न चाहेको हो।
जस्तै चाहिँ तपाईँले त जिल्लाको महिला सङ्घको पनि लामो समय नेतृत्व सम्हालिसक्नुभयो।
हजुर।
अनि तपाईँले चाहिँ अब समग्र जिल्लाको नेतृत्व गरिरहेको मान्छे त्योभन्दा माथिको आकाङ्क्षा गर्नु पर्नेमा अलिकति तलको आकाङ्क्षा गर्यो, अलिकति जहाँ चाहिँ पद आयो त्यहाँ चाहिँ शुभलक्ष्मी पुगिहाल्छ भन्ने खालको पनि जनबुझाइ हुन पुगेको छ नि, यसलाई चाहिँ के?
होइन, त्यो पक्कै हो, जनबुझाइ चाहिँ एकदमै पक्कै सत्य कुरा हो। यसमा चाहिँ के लाग्यो भने मलाई चाहिँ कस्तो लाग्यो भने मैले गत 5 वर्ष उपमेयरको पनि दावेदार गरेको थिएँ। यहाँ चाहिँ विभिन्न जातीय नारा, भौगोलिक नारा दिएर चाहिँ मैले चाहिँ नपाएको अवस्था भएको थियो। मैले भने जुलुस र आन्दोलनमा चाहिँ जातीय र भौगोलिक नारा चाहिँ नलगाइदिनुहोस् है भनेर चाहिँ भन्दै गर्दाखेरि आन्दोलन गर्ने बेलामा चाहिँ जातीय नारा र जुलुसको नाराहरू भेगीय नारा भएन। अहिले बनेपाको सन्दर्भमा चाहिँ के छ त भन्दाखेरि यो भेगीय रूपमा समायोजन हुँदाखेरि बनेपाकै मेयर आउँदै गर्दाखेरि एउटा जातको मेयर आउँदै गर्दाखेरि चाहिँ उपमेयर चाहिँ अरूको जाने भन्ने हो हल्ला भयो। अनि नेपाली काङ्ग्रेसमा के छ त भने गठबन्धन गठबन्धन भनेका छन्। गठबन्धन नै हुँदाखेरि अब नेपाली काङ्ग्रेसले उपमेयर चाहिँ नपाउने हुँदै गर्दाखेरि अब यो संवैधानिक क्षेत्रमा गएर पनि काम गर्नुपर्छ। मैले पार्टीमा चाहिँ काम गरेँ, संवैधानिक क्षेत्रमा चाहिँ बसेर काम नगरेको हुनाले अब म वडाइदेखि आएर चाहिँ मेरो वडालाई एउटा चाहिँ सक्षम बनाएर चाहिँ अनि म माथि जान्छु भनेर चाहिँ वडाइमा आएको हो।